ल है त, अहिले चाहिँ हामी पोखरा टुरिस्ट बसदेखि हिँड्न लाग्यौँ बेसर। यहाँदेखि 3-4 घन्टामा चाहिँ हामी बेसर पुगेर त्यहाँदेखि चेन्ज गरेर धारापानी आएछ है त जिपबाट। ल है त, अहिले चाहिँ हामी बेसर आइपुगेका छौँ है। यो चाहिँ बेसर। अनि अब यहाँ खाना खान्छौँ, खाना खाएर चाहिँ हामी अनि जान्छौँ है त। आज धारापानी जिपबाटै 3 घन्टा जस्तो लाग्छ है त। ल साथीहरू, अहिले चाहिँ हामी लमजुङ बेसरमा छौँ। अब जान लाग्छौँ है धारापानी। हाम्रो जिप चाहिँ यो रेडी भइसकेको छ, अब चढ्ने अनि चल्दिने। ल दामी। ल है त, अब चाहिँ हामी धारापानी जाँदैछौँ। अब 3 घन्टामा चाहिँ पुग्छौँ है त साथीहरू। बल्ल बल्ल यस्तो छ है। ल है त, यो छ पारा।
아, 저놈이 좋구만. 저놈을 봐야 되구만. 저런 차 아니야, 이것도?
ल है त, च्याम्चे बुङ झरनामा आइपुगेका छौँ हामी। बबाल छ यहाँ झरना यस्तो। ल है त, अहिले चाहिँ हामी धारापानी आइपुग्यौँ है। अनि यस्तो छ दामी वेदर। ल ठिक छ यस्तो। अब सामान जाँदैछौँ हामी होटल रिभर भ्यूमा बस्न लाग्यौँ है त। हाम्रो ट्र्याकको जङ्गल ट्र्याकको स्टिकर थियो, अहिले चाहिँ नयाँ चेन्ज हुन्छ अनि यस्तै ट्याप हालिदिने है। अनि है त, अहिले चाहिँ हामी धारापानीमा छौँ। अन्नपूर्ण चट्टी ट्रेक जाँदैछौँ 11 दिनको। आज डे 2 हामी चामे जाँदैछौँ। बबाल बबाल दिन पनि दामी भएको छ है। यस्तो यस्तो दामी दामी दामी। See you. भेडाहरू बाख्राहरू। हामी थान्चोक आइपुग्यौँ है। 12 बज्न 12 बज्यो। अब यहाँ लन्च गर्छौँ। लन्च गरेपछि अनि यहाँदेखि चाहिँ धेरै लाग्दैन, निकै भनेको 2 घन्टामा चाहिँ हामी चामे पुग्छौँ आज। त्यो पनि अब आज सिद्धियो भन्ने नि भयो। अब हाम्रो होटलमा पुग्न त बाँकी हो 5 मिनट जस्तो। अनि हामी चाहिँ चामे अहिले आइपुगेका छौँ है त। ल बबाल बबाल पानी पर्ला जस्तो पनि भएको छ। ल है त, सी you. Day 3 अब चाहिँ हामी लाग्दैछौँ अप्पर पिसाङतिर है। यहाँदेखि आज त्यही 7-8 घन्टा नै लाग्छ बिस्तारै है। लन्च अनि लन्च ब्रेक यताउता गर्दा पछि हिँड्यो है त हामी। यस्तो छ। हाल छ। यो चाहिँ हाम्रो मर्स्याङ्दी रिभर है। अनि यस्तो दामी बार्ताङदेखि ढुकुर पोखरी जाँदा है आम्मामा बबाल छ त। यस्तो ब्लास्टिङहरू फुटाइदिएर यस्तो फार्म। मर्निङ फ्रम अप्पर पिसाङ है त। अब हामी चाहिँ आज चाहिँ हामी मनाङ जाँदैछौँ। तल हुँदै हुँदै माथि घ्याङाउल हुँदैछ, अलिकति गाह्रो पर्ने भएर गाह्रो हुँदै अब चाहिँ मजाले जान्छौँ। यहाँदेखि मुङ्जी गएर चाहिँ हामी लन्च गर्छौँ 4 घन्टापछि। त्यसपछि 2 घन्टा अनि आज 6-7 घन्टामा मनाङ पुग्छौँ। चाहिँ अप्पर पिसाङ है त साथीहरू। अनि यो तलको लोवर पिसाङ। अनि हामी चाहिँ यहाँदेखि उता मनाङ जाँदैछौँ। यहाँदेखि ग्रिन लेक प्लस हुम्देदेखि सिधै मनाङ। अनि एउटा चाहिँ के छ भने यहाँ माथि घ्यारू हुँदै गाउँ हुँदै जानिन्छ है। तर हामी चाहिँ माथि बाटो जाँदैनौँ, किन तल बाटो माथि बाटो अलिक गाह्रो हुन्छ, हाम्रो गेस्टहरू हिँड्न सक्नु भएको छैन। त्यही भएर न त 2-3 घन्टा त उकालै उक्लिनुपर्छ घ्यारूको, त्यही भएर तलबाट जाँदैछौँ। ल इन्जोय है त। त्यहाँ हामी मनाङको ब्लू लेक ग्रिन लेक आइपुगेछौँ है। भ्यू पनि अब ग्रिन यस्तो छ है। ल है त, अब यो बाटो चाहिँ घ्यारू जान्छ उकालो बाटो, हामी चाहिँ यो तल हुँदै हुँदै जान्छौँ है तेर्सो। हजुर हाम्रो एकजना सर चाहिँ उहाँ पुगिसक्नु है, आम्मामा राइट के साह्रो हिँड्नु भएको। अनि हामी चाहिँ यहाँ छौँ है। अनि त्यो देखिरहेको चाहिँ हुम्दे एयरपोर्ट पनि छ त्यहाँ।
फाइनल हामी चाहिँ मनाङ पनि आइसकेका छौँ, मेन है रियल मनाङ। अब चाहिँ छिर्यौँ है त मनाङ गाउँ। अब यहाँदेखि कति 20 मिनटमा चाहिँ पुग्छौँ है त। हाम्रो भान्जा खतरा जाँगरिला छ नै सही भान्जाले यता प्लेटमा ल्याइदियो भन्थ्यो नि। चाहिँ हामी अब माथि छङ्गुर भ्यू पोइन्ट जाँदैछौँ। यहाँदेखि अब 2 घन्टा जस्तो बिस्तारै, अनि गङ्गापूर्ण लेक पनि घुम्छौँ। अनि आएर खाना खाएर चाहिँ आज हामी खाङसार जाने प्लान छ है। भोलि चाहिँ हामी तिल्चो बेस क्याम्प हो, अनि यहाँदेखि डाइरेक्ट तिल्चो बेस क्याम्प अलिकति लामै पर्ने भयो, अनि हाम्रो सरहरूलाई अलिक गाह्रो हुने भयो। त्यही भएर चाहिँ आज अब माथि गएर आएर खाङसार 3 घन्टा लाग्छ यहाँदेखि, त्यहाँ गएर बस्ने प्लान छ है त। सिउ गङ्गापूर्ण लेक त्यहाँनिर छ है, अनि तिल्चो पनि देखिरहेछ। अनि यहाँदेखि ऊ माथि हाइतेरिया गङ्गापूर्ण है, गङ्गापूर्ण हिमाल, त्यसपछि यहाँ अन्नपूर्ण 3, अन्नपूर्ण 4 उता छ, अनि यस्तो छ। अनि यो मनाङ माथि चाहिँ यस्तो छ। हामी छुङ्गुर भ्यू पोइन्ट छौँ है, 3750 मिटर हाइटमा। अनि माथि देखिरहेको गङ्गापूर्ण, अनि गङ्गापूर्ण ग्लेसियर, अनि अन्नपूर्ण 3, अन्नपूर्ण 4, अनि यता लमजुङ, अनि पिसाङ पिक, चुलु वेस्ट, के के हो के के छ र बस्दै छ है। यहाँदेखि बवाल देखिन्छ। अनि यहाँ तल चाहिँ मनाङ पनि देखिन्छ है, यो तल देखेर गाउँ मनाङ। अब हामी चाहिँ खाङसार जान लाग्यो साथीहरू। अब कति बजे थियो र? 12 बजे है, 12:30 1 बज्नु लाग्यो। अब 2-3 घन्टामा पुग्छौँ। गेट नतुनी गयो, 5000 फाइनमा पऱ्यो भान्जा, 5000तिर है। अहिले चाहिँ खाङसार आइपुग्यौँ है हामी। आज यहाँ बस्छौँ, भोलि तिल्चो बेस क्याम्प जान्छौँ है। 6। अब आज चाहिँ हामी तिल्चो बेस क्याम्प जाँदैछौँ। अब यहाँदेखि तिल्चो बेस क्याम्प भनेको त्यही 5-6 घन्टा हो। हेरौँ कति लाग्छ उहाँहरूलाई। चाहिँ खाङसार गाउँ है, यो चाहिँ अन्तिम गाडी आउने ठाउँ यही हो। यहाँदेखि हिँड्नुपर्छ है तिल्चोको लागि। यो चाहिँ तिल्चो बेस क्याम्प जाँदा है उकालो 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 चढ्नुपर्छ, माथि पुग्नुपर्छ है सर। उकालो छ। आउँदैछ नि बल्ल एकजना चाहिँ खतरा हिँड्नुहुन्छ, एकजना। त अहिले चाहिँ हामी तिल्चो बेस क्याम्प आइपुग्न लाग्यो। अब चाहिँ लाग्छ कति अनि यहाँदेखि 40 मिनट बढी नै लाग्छ, उस 1 घन्टा लाग्छ होला हाम्रो सरलाई, हिँड्न सक्नु भएको छैन। अनि भोलि चाहिँ हामी बिहान उठ्छौँ, 4 बजीतिर हिँड्छौँ होला। यो बाटो हुँदै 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 उतो माथि डाँडादेखि उता जान्छौँ तिलिचो लेक है। अनि फर्केर हामी सिरखरा पुग्छौँ। यस्तै छ ल त। गुड मर्निङ, आज डे 7, हामी तिलिचो लेक जाँदैछौँ। हिउँ पनि पर्दैछ, त्यही पनि जानेवाला छौँ है त बिस्तारै बिस्तारै। हेरौँ के हुन्छ। एकजनाको टाउको दुख्नु दुखेको छ अरे, त्यही पनि अब जान चाहनुहुन्छ, केही छैन, जाँदैछौँ। सही साथीहरू, अनि हामी चाहिँ तिलिचो लेक जाँदैछौँ। हामी नै फर्स्ट मान्छे होला है अब जानेहरू पर्सन। यस्तै छ ट्रेकर्स है, फर्स्ट ट्रेकर्स हामी नै हो। उहाँको टाउको दुखेछ भन्नुहुन्छ, त्यही पनि जाने अरे, केही छैन, थोरै दुखेछ भनेर औषधि खानुपर्छ। हेरौँ यस्तो छ यहाँ। त्यो 5-4 भइसकेको छ, अलिकति माथि आइपुग्यौँ। अब चाहिँ हल्का तेर्सो तेर्सो अनि उकालो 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 छ है। अझै पुग्न त अझै 3-4 घन्टा, 3 घन्टा त मजाले लाग्छ। अब हेरौँ। 22 घुम्तीको टपमा छौँ, आइपुग्यौँ है। यहाँदेखि चाहिँ तेर्सो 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 अलिक उकालो अनि तेर्सो छ है। अब यहाँदेखि 1 घन्टा अलिकति बढी लाग्यो भने मात्र पुग्यो है अब तिलिचो लेक। लेक पनि आइपुग्यौँ। अनि यो माथि तिलिचो पिक, अनि यो चाहिँ लेकहरू पुरा फ्रोजन भएछ, जमेछ। अनि बुद्ध र शिव झन्डै आधी आधी फुटिनु भएको रहेछ, यस्तो छ है। अनि यहाँ केही छैन। ल है त, सर पनि अब आइपुग्न लाग्नु भएको छ, अलमोस्ट डन।
ल उता पिकहरू पनि देखिरहेछ है। के अरे तार्केकाङ, खाङसाकाङ अनि गङ्गापुर के के हो के यस्तो। ल आज चाहिँ डेट हामी चाहिँ अब लेदर जान्छौँ यहाँदेखि 6-7 घन्टामा। यो चाहिँ 4200 मिटर हाइट जस्तो हुन्छ, अझ जानुपर्ने 4200 मिटर हाइट। अनि यस्तो छ है। ल है चाहिँ अब चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ माथि जान्छौँ। यो बाटो गयो भने चाहिँ लेदर हुँदै हाई क्याम्प हुँदै पास गरेर मुस्ताङ जिल्ला निस्किन्छ नि। यो बाटो हुँदै चाहिँ मनाङै गइन्छ है, मनाङ बेसर। अब यहाँ लाग्यो हामी अब चाहिँ आज लेदर 4200 मिटर हाइटमा यहाँदेखि 6-7 घन्टा ढ्याङ किड्याङ। अनि ऊ त्यो माथिको चाहिँ श्रीखर्क है त, हिजो हामी लेक गएर अनि यहाँ फर्केर आएको है बेस क्याम्पबाट। यस्तो छ। अहिले चाहिँ हामी यहाँ भ्यू पोइन्टमा छौँ है। ए यो चाहिँ हो मनाङदेखि यस्तो त्यो माथिको डाँडाबाट आएको है, उता खाङसाक हुँदै के अरे श्रीखर्क हुँदै थ्रोङला जानलाई तिलिचो गएपछि त्यो बाटो आउनुपर्छ यो कुरा आउनु नत्र भने यताबाट डाइरेक्ट चाहिँ। ए साथी अब चाहिँ हामी लेदरतिर लाग्दैछौँ, 1 घन्टामा पुग्छौँ। खानासाना खायौँ यहाँ थर्कोमा। अनि भान्जे ठिक छ नि कन्डिसन? ए हाम्रो भान्जे तगडा छन्, यस्तो यस्तो छ है। अब लाग्छौँ हामी अहिले चाहिँ हामी लेदर आइपुग्यौँ। यो चाहिँ होटल है, यहाँ चाहिँ होटल छ। अब यहाँ पुल तरेर गएपछि सुत्यो आजलाई। लेदरमा नर्सरी ट्रेकमा यस्तो हुँदैछ है, बवाल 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 ट्याममा ट्याममा भान्जे मजा आउँछ। यो चाहिँ हामीलाई आज चाहिँ हामी थ्रोङला क्याम्प जाँदैछौँ 4800 मिटर हाइट। हेरौँ एकजना गेस्ट बिरामी हुनुभएको छ हल्का, अब धेरै हुनुभएको छ भने फर्क्यौँ भनेको नाइ ठिक छु म सक्छु भन्नुहुन्छ। ल है त लाग्यो। यसमा चाहिँ अब यसरी भान्जेले कोकाल्दैछन् अनि हामी उता हुनुहुन्छ, त्यसपछि उता थ्रोङला फेरि त्यही हो, अनि यता दामी। यसै थ्रोङला हाई क्याम्प जाँदाको ल्यान्डस्केप एरिया है, ल्यान्डस्लाइड एरिया, ल्यान्डस्केप पनि अनि एकदम खतरा छ है। यहाँ ऊ त्यो एरियातिर चाहिँ ढुङ्गा झरिरहेको छ। यहाँ चाहिँ तिलिचोभन्दा दामी पहिरो आउने ठाउँ के यो चाहिँ है। ल साथीहरू अब बिस्तारै कन्टिन्युसली जानुपर्छ यहाँ चाहिँ, त्यही हो। थ्रोङला जाँदा यही ढुङ्गा खस्ने ठाउँ चाहिँ यहाँ चाहिँ अलिक छिटै हिँड्नुपर्छ। साथीहरू हामी अब 350 मिटर हाइट अझै उक्लिनु पर्नेछ। थ्रोङला हाई क्याम्प जाँदैछौँ है। गाह्रो छ नि। चाहिँ हामी थ्रोङला हाई क्याम्प आइपुग्यौँ है। त्यहाँ माथि अझै हामीलाई 20 मिनट त लाग्छ त्यहाँ पुग्न। आमा त पुगिन्थ्यो हामी यो गेस्टलाई। त्यो चाहिँ फाइनल हामी थ्रोङला हाई क्याम्प आइपुगेछौँ है, 48 मिटर हाइटमा अघि नै आएको। अब चाहिँ चिया पनि खान लाग्छु। अनि यस्तो छ, हल्का हिउँ परे जस्तो भइरहेछ। अनि यस्तै छ है। अनि माथि चाहिँ भ्यू पोइन्ट हो, अनि त्यहाँ चाहिँ जानु गेस्ट 100 मिटर जस्तो छ माथि अझै। त्यही हो ल है त पर्छ। अनि भोलिको लागि अब वेटिङमा हामी भोलि 3:30 बजीतिर हिँड्छौँ होला, यहाँदेखि सुरु गर्छौँ। अनि भोलि चाहिँ मुस्ताङ जिल्ला निस्किन्छौँ है त साथीहरू। थ्रोङला पास गरेर 5416 मिटर। 3 पनि बजिसक्यो, अब 3:10 को छ। 3:20मा भेटेर हामी 3:30मा चाहिँ हिँड्छौँ है त। मान्छे तयार हो दामी दामी।
एकदम।
अब चाहिँ आज हामी थ्रोङला पास गर्छौँ है, 5416 मिटर। अनि चाहिँ पास गरेर आज मुस्ताङ जिल्ला निस्किन्छौँ। हेरौँ के हुन्छ। अब 3-4 घन्टामा त निस्किन्छौँ कि टपसम्म भन्ने कुरा हो, खै के हेरौँ। ल अब चाहिँ हामी हिँडिसकेका छौँ है। आज चाहिँ थ्रोङला पास गर्ने 5416 मिटर। अब हेरौँ कति घन्टामा पुग्यो ल, 3 घन्टा 3:30मा त पुगिन्थ्यो क्या टप। हेरौँ है त। ल ल यस्तो चाहिँ माथि के भयो अरे भान्जे? खै देखाउ त। अब पुरै पानीहरू जम्दैछ हाम्रो, यस्तो छ फ्रोजन। अब सब जम्छ, जेली जस्तो छ है, एकछिनमा डेन्जर जम्छ।
आउँदैछ नै कोही, अब भेटाउन त भेटाइदिइहाल्छन् हामीलाई, यही टी सर्टमै भेटाउँछन् होला। मान्छे ठिक छ, कन्डिसन सब गुड छ है। अहिले चाहिँ हामी 5000 मिटर हाइट जस्तोमा आइपुगेका छौँ है साथीहरू। यस्तो छ यहाँहरू। अहिले चाहिँ हामी 5100 मिटर हाइट जस्तोमा छौँ है साथीहरू। थोरङला टप पुग्नलाई अझै टाइम त लाग्छ, 316 मिटर अझै हिँड्नै बाँकी छ। ल है त, घाम पनि आउनु लाग्यो है। थोरङला टपबाट अब चाहिँ हामी झर्दैछौँ है मुक्तिनाथ मुस्ताङ जिल्ला अब चाहिँ लाग्यो है हामी। यहाँदेखि हुँदै तल 3 घन्टा जस्तो हामी थुङ यता मुक्तिनाथ फेरि आइपुग्यौँ है। अब यहाँ लन्च गरेर चाहिँ हामी फेरि मुक्तिनाथ तल जान्छौँ, 1 घन्टा अझै लाग्छ बढी। यस्तै छ, गेस्टहरू हिँड्नु सक्नु भएको छैन। एकजना त अघि 1.5-2 घन्टै होला आइपुग्नु, यता आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी मुक्तिनाथ आइपुग्यौँ। यो चाहिँ बुद्धिस्ट टेम्पल, अनि उता भित्र अलिक भित्र गएपछि चाहिँ त्यो हिन्दू टेम्पल छ है। अनि यस्तो छ। अनि त्यो तल देखेको चाहिँ रानी पौवा मुक्तिनाथ, आज बस्ने हामी त्यहीँनिर है। यस्तो छ। डेलीलाई पनि अब चाहिँ तातो पानी जाँदैछौँ हामी। अब अहिले चाहिँ मुक्तिनाथ बस छौँ रानी पौवा। अनि यो चाहिँ बसै बवाल छ, बवाल।